आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज घटस्थापनाको दिन। यतिखेर घर घरमा दसैँ घरको आरम्भ हुँदैछ र घर घरमा यतिखेर घटस्थापना जमरा राखेर घटस्थापना विधिपूर्वक राखिँदैछ। यतिखेर घर घरमा नेपालीहरू घर आँगनमा र नेपालीहरूको घर आँगनमा दसैँ भित्रिसकिएको छ। तर यो विडम्बना विपत्ति पनि यतिखेर हामीहरूको सामु छ। आम नेपाली नागरिकहरू यो वर्ष बाढी पहिरो डुबानको कारण विपत्तिमा परिरहेको अवस्था छ। नागरिकको जनजीवन यतिखेर कष्टप्रद रहेको छ, खुसियाली छाउन सकिरहेको छैन। राज्यले आम नागरिकको जनजीवनमा खुसियाली छाउन सकिरहेको छैन। आम जनता महँगी, विपत्ति, प्राकृतिक समस्याहरूको कारण गर्दा जनजीवन कष्टप्रद रहेको छ। यद्यपि चाडपर्व संस्कृतिहरूले एउटा खुसियाली, एउटा आशा र भरोसा पनि बढाउँछ र दसैँ नेपालीहरूको महत्त्वपूर्ण पर्व हो। यस कारणले पनि आज पहिलो दिन घटस्थापनाको दिन पनि हो। यो दिनबाट सुरु हुने दसैँले एउटा पक्कै खुसियाली छाउनेछ। यो खुसीको लागि राज्य अझ बढी जिम्मेवार हुनुपर्ने देखिन्छ, किनकि आम नागरिकको जनजीवन यतिखेर हामी दसैँको चर्चा गर्दै गर्दा पनि निकै विपत्तिको समस्यामा परेको, विपत्तिले यतिखेर आम नागरिकको मन रोइरहेको छ, बिथोलिएको छ। यिनै सन्दर्भमा यो दसैँको एउटा सांस्कृतिक, धार्मिक, आध्यात्मिक, यो दार्शनिक पक्षहरूका बारेमा नि कुराकानी गर्नेछौँ। दसैँले आम नागरिकलाई एउटा आशा, विश्वास बढाउँछ कि दसैँ आएपछि अर्थतन्त्र पनि चलायमान हुन्छ, नागरिकको जनजीवन पनि एउटा चलायमान हुन्छ भन्ने पनि अपेक्षा गरिएको छ। आज हामी समग्रमा दसैँको सांस्कृतिक, आध्यात्मिक, धार्मिक पक्ष र आम नागरिकको जनजीवनका विषयवस्तुहरूमा नि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा पूर्वीय धर्मदर्शन तथा वैदिक धर्मका अध्येता पण्डित अच्युत प्रसाद पौडेल चिन्तन हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
हजुर, नारायण नवराजजी, ठिकै हो करिब।
आरामै हुनुहुन्छ? मैले पृष्ठभूमिमा केही कुरा भने, अब आज यो घटस्थापनाको दिन पनि हो। दसैँ यतिखेर नेपालीको घर आँगनमा दसैँ भित्रिरहँदैछ, दसैँ घरको आरम्भ हुँदैछ, घटस्थापना विधिपूर्वक पूजाआजा गरिँदैछ। म यो घटस्थापनाबाट पनि जाउँ। यो दिन कस्तो दिन हो, यसको धार्मिक महत्त्व,
अब वास्तवमा नवराजजी, अब पृष्ठभूमिमा यहाँले देशको विषम परिवेशबारे उजागर गरिसक्नु भएको छ र आम जनमानसमा त्यसले नकारात्मक धेरै प्रभाव, सकारात्मक निकै कम यस्तो प्रभाव परेको सन्दर्भमा हामीले प्राकृतिक विपत्तिका बावजुद पनि बाध्यता र व्यवस्थावश सधैँ आउने, हरेक वर्ष आउने दसैँको सेरोफेरोमा हामी आइपुगिसकेका छौँ र आज हरेक नेपालीहरूका घरमा घटस्थापना हुँदैछ र खास गरी बिहानै थियो साहित्य एउटा घटस्थापना जमारा राख्ने सायद करिब 7:15 बजे अगाडि नै शुभ बेला थियो। अब देवीको उपासनाको लागि खासै सायद आवश्यकता त होइन, तर पनि आज अब पञ्चाङ्गले 9 चान्चुन 9:16तिर दिएको छ, 9:36तिर होला र 11 बजेदेखि 2 बजेसम्म पनि अत्यन्त राम्रो शुभ र अमृत बेलाको समय छ। यहाँहरूले दिएकै समयमा मिलाउन सक्नु भएन भने पनि र बिहानको समय त अब गुज्रिसकेको छ र खास गरी 11 देखि 2 बजेसम्म पनि असाध्यै राम्रो समय छ र देवी उपासना गर्दा देवी भागवतमा हामीले पहिले नै जानुपर्ने हुन्छ र देवीको पहिलो वन्दना कस्तो छ भने देवी भागवतको मूल पहिलो वन्दनाको मन्त्र सृष्टौ या सर्गरूपा जगदवन विदौ पालनीया च रौद्री समारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमातो तदनु भगवती वैखरी वर्णरूपा सास्मत वाचं प्रसन्ना विधिहरिगिरिसा राधितालं करोतु भनेर ब्रह्मादि गरिएका देव देवताहरू सबैले देवीको विषयमा वन्दना गरेका छन् र हामी तमाम एक मानव प्राणी, मानव जाति सबैको लागि जुन शक्ति पूजा ऊर्जाको सञ्चय जरुरी छ र यस क्रममा हामीले हिजो पनि मनायौँ, अस्ति पनि मनायौँ दसैँ, आज पनि अब मनाउँदैछौँ र यो 15 दिनको लामो चाड सुरु हुँदैछ आजदेखि नवराजजी।
जस्तो यसको यो विधि, जस्तो घटस्थापनाको विषय पनि कुरा गर्नुभयो यहाँले, हामी विपत्तिको दसैँ पनि भन्नुभएको छ नि, यो चाडपर्व पनि आइरहेको छ, उता विपत्तिसँग नि हामी सामना गर्नु परिरहेको छ, जुझ्न परिरहेको छ। यो अवस्थाबीच पनि एउटा घटस्थापना, चाडपर्वहरू, यो रीतिरिवाजहरू पनि आइरहेको अवस्था छ, क्यालेन्डरहरू परिवर्तन भइरहेको छ होइन।
र हिजै मात्र पनि सोह्र श्राद्धको समाप्त भएर आज हामी घटस्थापना दिनमा छौँ। यसको विधि के त? यो घटस्थापनाको विधि यहाँले अघि पनि भन्नुभयो, यसको शुभ साइतहरू बिहानदेखि नै छ। त्यसै गरी 9:36 जाँदा यसको उत्तम साइत छ भने दिनभरि नै आज 11 बजीदेखि 2 बजीसम्म पनि यसको अमृत बेला छ भन्ने यहाँले भन्नुभयो। यसको यो घटस्थापना गर्ने विधिहरू के के छन्?
अब वास्तवमा यो आश्विन कृष्ण र शुक्ल पक्ष, कृष्ण पक्ष भनेको पितृपक्ष हो, शुक्ल पक्ष भनेको दुर्गा पक्ष हो। जब हामी दुर्गाको उपासना गर्न तम तयार हुन्छौँ नि, त्यसको पूर्व अभ्यासमा हामीले पितृ बुझाउनु पर्ने हुन्छ र 15 दिनसम्मको पितृ उपासनाको समापन गऱ्यौँ हिजो मात्रै। र त्यो क्रममा जब पितृको आशीर्वाद हामीले ग्रहण गरिसकेपछि तुरुन्तै हामी आजदेखि नै देवीको उपासनातर्फ लाग्दैछौँ र देवता दिने पितृ हर्ने भनिएको छ। त्यसकारण यो चर्चा त हामीले पहिले पनि गरिसक्यौँ र हो, पितृ पहिले खुसी नगराएसम्म तपाईँले कुनै पनि देवदेवीको उपासनाबाट सकारात्मक त्यो फल प्राप्त गर्न सक्नुहुन्न।
देवता दिने पितृ हर्ने भने चाहिँ के हो?
त्यसैले यो महिनामा दुईटा ठुलो पर्व परेको छ, एउटा पार्वण श्राद्ध, अर्को दुर्गा उपासना। यो सँगसँगै परेको छ र कन्या राशिको सूर्यमै परेको छ। त्यसकारण यो संयुक्त रूपमा आएको कारण यसरी हो, तपाईँले अघि नै भनिसक्नुभयो। र अब आज घटस्थापनाको विधिमा गइरहँदाखेरि यहाँको मूल प्रश्न, अब पहिले चाहिँ अब चोखो माटो वा बालुवा तयार गर्नु पर्यो। अब त्यसमा चाहिँ नि अलिकति शुद्धताको आवश्यकता हुन्छ। जसरी पितृ उपासनामा पनि यो मन्त्र चाहिँ शुद्ध हुनु जरुरी थियो, आचरण पनि शुद्ध हुनु जरुरी थियो, ठिक त्यस्तै अब पितृको जस्तो नै त्यो मन्त्र शुद्ध गर्न सकिने अवस्था त देवदेवीहरूले त्यो अलिकति गाह्रो पनि हो र त्यति सम्भव पनि नहोला, अब जसले पनि गर्नुपर्ने हो। तर उपासनामा हेलचेक्र्याइँ गरियो अथवा समर्पण भाव भएन अथवा नक्कली र बनावटीपना गरियो भने जुन कार्य सिद्धि हुनुपर्ने हो नि त्यो कार्य सकिन्छ मात्रै, सिद्धि चाहिँ हुँदैन क्या। त्यसैले हाम्रो देशमा विषम परिवेशहरू आइरहेको सन्दर्भमा कतिपय हामी अभियन्ताहरूले भनेको मानिएको पनि छैन र भनिएको मानिएको अवस्थालाई आदेशात्मक भन्ने हिसाबले बुझ्दाखेरि र यो धर्म, अध्यात्म, देवी उपासनाको वास्तविक रहस्यलाई चाहिँ बुझ्न नसक्दाखेरि कतै कतै चाहिँ के भएको छ भन्दाखेरि यो कर्म चाहिँ खालि कर्मकाण्डी मात्रै भएर यो चाहिँ यथार्थमा भएको छैन। तपाईँले विधिकै कुरा गर्नु पर्दाखेरि अब यसलाई चाहिँ नि अब यो ऐम ह्रीम क्लिम चामुण्डाई बिचे भन्ने मन्त्र छ क्या, देवीको यो चाहिँ नि बीज मन्त्र हो। अष्टादश भुजाई नम पनि भन्न सकिन्छ, तर यो सबै मन्त्र सबैलाई आउँछ भन्ने छैन र त्यसको लागि समर्पण भाव जरुरी छ भने देवीको उपासनामा बस्दा जहिले पनि आफू दत्तचित्त हुनुपर्छ। जसरी हामी डेडिकेसन भन्छौँ नि, समर्पण भाव र चोखो बालुवा जरुरी पर्यो। त्यसपछि तामाको थाली आवश्यकता पर्दछ, तामाको कलश आवश्यकता पर्दछ, गाईको गोबर नभई हुँदैन, पञ्चामृत, श्रीफल नरिवल नभई हुँदैन होइन। देवीलाई मनपर्ने रातो वस्त्र अनि देवीको स्वरूपको चिन्तन गर्नुपर्दा हामीले देवीको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ नि प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ नि अब सके सुनको सानै भए पनि प्रतिमा राखेर अब फोटो राख्ने चलन छ, त्यो पनि भित्तामा फोटो त ठिकै हो,
देवीको फोटो।
तर अब सार्वजनिक रूपमा देवीको फोटो राख्छौँ हामी, ठिक छ, तर जमरा कोठा वा दसैँ घरमा, दसैँ कोठामा त्यो चाहिँ जिउती कोठामा चाहिँ तपाईँको त्यो चाहिँ प्रतिमा सहितको स्वरूपको चिन्तन गर्छौँ नि त हामी। प्रतिमा आवश्यकता पर्छ, त्यसलाई प्राण भर्नुपर्ने हुन्छ देवीको मन्त्रले। त्यसपछि दियो बाल्नुपर्ने हुन्छ। दियो के छ भन्दाखेरि अहर्निश भन्छ कि अखण्ड दियो बाल्नुपर्ने हुन्छ। प्रतिपदादेखि जब तपाईँले अपराजिताको पूजा गरेर विजयादशमीको शुभ चाहिने त्यो टीका ग्रहण गरिसक्नुहुन्न नि, त्यति बेलासम्म अखण्ड बत्ती बाल्नुपर्छ। अघिपछि त हामी कति बाल्छौँ भने 9-10 दिन बत्ती बाल्दा केही फरक पर्दैन, तर बत्तीकोबाट राति जोगिने कुरा चाहिँ आफ्नो प्रिकसनहरू त्यो आफ्नो ठाउँमा छ। गणेशको पूजा गर्नुपर्ने हुन्छ। रातो चाहिँ नि उनलाई असाध्यै मनपर्छ देवीको, र यो रक्तचन्दन होइन, त्यस्तै गरिकन अन्य अन्य यो विधि जुन चाहिँ एउटा बताएको हुन्छ नि, त्यो विधिले चाहिँ तयार गर्नुपर्ने हुन्छ। र खास गरी चाहिँ नि कर्ता पूर्वतिर फर्किएर अथवा सम्भव छैन भने उत्तरतिर पनि फर्किएर अथवा एकदमै मिलेन भने पश्चिमसम्म पनि फर्केर उपासना गर्न सक्छ। र हुँदै नहुने चाहिँ दक्षिणतिर हो। दक्षिणको श्राद्धको कर्म त हामीले सकिसक्यौँ भर्खरै। अब त्यसमा चाहिँ नि के त भन्दाखेरि पाठ गर्नुपर्ने हुन्छ। केही सके त्यो सप्तशती पुरै 13 अध्यायको यो 700 श्लोकको हुन्छ होइन। अब सकिँदैन यदि भनेदेखि चाहिँ नि दिनको अब कवच चाहिँ दिनका दिन गर्नुपर्ने हुन्छ। कवच पाठ भन्छ त्यसलाई, कवच अर्गला होइन, त्यो स्तुति होइन। अब त्यति सकिँदैन भने अब कसैको त्यो गति स्पिड कम हुन्छ, एक एक अध्याय भए पनि 13 अध्याय चण्डी चाहिँ पुरै सक्नुपर्ने हुन्छ अन्त्यमा समापन गर्दाखेरि। अब पहिलो देवी, अब नौ देवीका त धेरै नामहरू छन्। शैलपुत्रीम आरभ्य भन्छ क्या, शैलपुत्रीदेखि लिएर दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी, नवौँ दिन सिद्धिदाता र नवदुर्गाको अन्तिम भनौँ त्यो नवमी पूजा गरिसकेपछि दशमीको दिन बिहान, अब सायद दिनेहरूले त दिनै गर्नुभएको छ, ठिकै पनि होला, बिहान कुनै अलिकति राम्रो समय पारेर चाहिँ तपाईँले अपराजिताको पूजा, जया र विजयाको पूजा गरिसकेपछि अनि त्यो विसर्जन गर्ने र पहिले चाहिँ तपाईँको आफ्नो इष्टदेवलाई, कुलदेवलाई, पहिले पितृदेवलाई छुट्याउनु पर्ने हुन्छ। तपाईँको पाँचजना उपासक हुनुहुन्छ भने पहिले चाहिँ गुरुको हातबाट अथवा आफ्नै हातबाट पूजा उपासकले वरिष्ठ जो कर्ता छ नि, घरमुली अथवा जसले त्यो उपासना गरिरहेछ उसले चाहिँ पहिले आफ्नो इष्टदेवलाई, कुलदेवलाई, राष्ट्रदेवलाई, भूपतिलाई, राष्ट्रको प्रमुखलाई पहिले दिनुपर्ने हुन्छ। जसरी श्राद्धमा तपाईँले भूस्वामी नदिइकन अरू पितृहरूले पाउँदैनन्, भूस्वामी भनेर दिइन्छ नि। भूस्वामी भनेको त्यो धरतीको मालिक जसलाई होइन। हिजो अब अघि पछि त हामीले करको रूपमा राज्यलाई थुप्रै बुझाइरहेको हुन्छौँ, तर राज्य कर भने पनि अथवा राष्ट्र कर, राष्ट्र प्रमुख जे कर भने पनि त्यो भूस्वामी भनेर जसरी हामीले सिधा अर्पण गऱ्यौँ नि, ठिक त्यस्तै गरी यो विजयादशमीको प्रसाद पनि पहिले चाहिँ के त भन्दाखेरि यो भूपतिलाई अर्थात् यो जमिनको अधिपति जहाँ हामी बसेका छौँ, बाँचेका छौँ, धरती अमर सबैको प्रतीक छ नि, र अरू केही लागेन भने गणेशलाई पहिले अर्पण गरेर तुलसी अथवा कुलदेव यसरी पूजा जमरा चढाइसकेपछि शान्ति कलशको अभिषेक सकिन्छ। गुरु ब्राह्मणबाट सकिँदैन, कन्याबाट, भान्जा भान्जीबाट, भान्जाहरूबाट अथवा आफैले पनि वरिष्ठ जो हुनुहुन्छ उहाँहरूले गरेर यसरी विधानपूर्वक गरियो। र किताब चाहिँ नि जो जहिले पनि अब हामी देख्छौँ, हामीले भनेको मान्दैन मान्छेहरूले। किताब सप्तशतीको पाठ गर्दाखेरि तपाईँले यसरी किताब चाहिँ नि हातमा लिएर गर्नु हुँदैन, हातमा हो।
जस्तो यो 13 अध्याय पाठ भन्नुभयो नि, यो चाहिँ अलिकति केही
अब यो चाहिँ कस्तो छ भन्दाखेरि यसमा देवीको स्तुति छ, देवीका अनेकानेक नामहरू छन् यसमा, र एउटा कथा छ यसमा। त्यो कथामा छोटकरीमा त्यो जो श्रवण गर्नाले पनि यसको नवदुर्गा उपासनाको फल प्राप्त हुन्छ। सुरथ नाम गरेका एकजना चाहिँ नि राजा थिए, अनि समाधि नाम गरेको एउटा व्यापारी थियो। समाधि नाम गरेको त्यो वैश्य व्यापारी घरबाट लखेटियो, कालो धन्दा कालो व्यापार के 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 भन्छौँ नि हिजो हाम्रो मिसावट इत्यादिका कारण यस्तो यस्तो हुँदा पब्लिकबाट पनि ऊ लखेटियो, घरबाट पनि ऊ लखेटियो र अन्ततः एउटा मेधा भन्ने ऋषिकोमा शरणमा पर्यो, मेरो उद्धार कसरी हुन्छ भनेर। नम्बर एक एउटा। अर्को चाहिँ जो राज्य सञ्चालक थिए सुरथ नाम गरेका राजा, उनले सुशासन दिन सकेनन् र कार्यकारी शक्ति हुँदाखेरि पनि उनले करप्सन, भ्रष्टाचार इत्यादि के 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 गरे त्यो भनी साध्य छैन र देशबाट उनी लखेटिए र राज्य च्युत भइसकेपछि म जाने कहाँ त भन्दाखेरि एकजना तपोनिष्ठ साधक मेधा भन्ने ऋषिकोमा गएर, हजुर हामीले दुवैले दुःख पायौँ, यता यो व्यापारीले पनि दुःख पायो होइन, यता म राजा थिएँ यत्रो सुख शैलमा, त्यो दुवै गलहत्तिएर चाहिँ निर्वासित भएर बसिरहेछौँ भन्दाखेरि अनि मेधा भन्ने ऋषिले के आदेश दिनुभयो भने तिमीले गल्ती गर्यौ अलिअलि नजानिकन जानिकन जे जसरी पनि, अब नवरात्रिमा खास गरी आश्विन शुक्ल प्रतिपदादेखि सिद्धिदाताको पूजासम्म यो नवदुर्गाको विशेष उपासना गर, तिम्रो राज्य पनि फिर्ता हुन्छ जो च्युत भएका थियौ तिमी, र वैश्यलाई समाधि नाम गरेको वैश्यलाई पनि चाहिँ के भने उनले भन्दाखेरि अब तिम्रो चाहिँ नि घर पनि फिर्ता हुन्छ, प्रतिस्थापन हुन्छ तिमीलाई, त्यसैले अब यो चाहिँ नि देवीको उपासना गर भनेर जुन भने नि मेधा ऋषिले, त्यसपछि त्यो गरेर उपासना गरेर आफूले चाहिँ नि अब एकदम भक्तिका साथ त्यो पूजा गरेर आफ्नो ऐश्वर्य, कीर्ति, वैभव जे गुमेको थियो नि, शत्रुबाट परास्त भएको त्यो इत्यादि रोग ग्रस्त भएको ती सबै तमामले चाहिँ अब पूर्णता प्राप्त गरिएको सन्दर्भ नै सप्तशतीको हो। र सप्तशती उपासनामा चाहिँ देवताहरूले देवीको विशेष प्रार्थना गरेका छन्। जस्तै या देवी सर्वभूतेषु, हे देवी तिमी सबै प्राणीका हृदयमा चाहिँ अन्तर हृदयमा शक्ति भएर बसेकी छौ र आमा हौ तिमी, त्यसकारण यी सबै तमाम जीवात्मा तिम्रा सन्तान हुन्, तिमीले रक्षा गर्नुपर्छ भनेर प्रार्थना गरिएको र त्यो प्रार्थनाबाट देवी प्रसन्न रहेर देवतालाई, च्युत भएका देवतालाई पनि असुरहरूको हातबाट राज्य खोसेर तमाम त्यो चाहिँ नि इन्द्रादि गरेका देवताहरूलाई पुनर्स्थापन राज्य गरिएको सन्दर्भ नै यो चाहिँ देवीको हो।
हजुर, दसैँको यो एउटा चाहिँ ऐतिहासिक पक्ष भयो।
हजुर
दर्शकवृन्द, आज हामी घटस्थापनाको यो यतिखेर घर घरमा घटस्थापना गरिँदैछ, दसैँ आरम्भ भएको छ। यसै सन्दर्भमा हामीसँग पूर्वीय धर्मदर्शनका अध्येता पण्डित अच्युत प्रसाद पौडेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा। छ प्रश्नमा आज हामी दसैँको आरम्भ भइसकेको छ र विपत्तिका बीच पनि दसैँको अवस्था छ र धार्मिक दर्शनका विषयमा पनि हामी छलफल गरिरहेका छौँ। हामीसँग पूर्वीय दर्शनका अध्येता पण्डित अच्युत प्रसाद पौडेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर।
जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, विपत्तिको बेला पनि छ यो विपत्तिको बेलामा चाडपर्व पनि छ। यहाँ ज्योतिष पण्डित पनि हुनुहुन्छ। ज्योतिषको दृष्टिकोणबाट हेर्दाखेरि ग्रहको अवस्था के छ?
अब वास्तवमा यो साल, यो वर्ष 2081 जुन चैत्र शुक्ल प्रतिपदादेखि नै आरम्भ भएको हो। अब यो सालको संवत्सरको नाम नै कालयुक्त हो क्या। काल भने के भने अब कालयुक्त भने महाकाल, जसले तपाईँलाई अहिले देखाइरहेछ नि त, कतिलाई खायो यसले, कतिलाई खायो थाहा छ तपाईँलाई, कतिलाई खायो?
कालायुक्त भने के हो? विपत्तिले भनौँ न, होइन?
काल भने त्यो हो, तर कालले खाएको हामीलाई थाहा छैन र हामीले त्यो बिर्स्यौँ क्या।
जस्तो अब पूर्वीय दर्शनको एउटा खालको एउटा पक्ष छ, यहाँहरू ज्योतिषहरूले पनि आफ्नो अध्ययनहरू गर्नुहुन्छ, जुन कति वैज्ञानिक पनि छन्, वैज्ञानिक आधार पनि छन् यसो भनिन्छ होइन। ग्रहहरूको चाहिँ अवस्था चाहिँ के देखिन्छ यहाँहरूले हेर्दाखेरि?
अब वास्तवमै चाहिँ ग्रह तपाईँले भनिरहनु पर्दाखेरि चाहिँ यो ब्रह्माण्डका सौर्यमण्डलका राजा र कार्यकारी शक्ति मन्त्री भनेको मङ्गल र शनि हो क्या। यो वर्ष मङ्गल र शनि भनेको दुवै क्रूर ग्रह हुन् क्या। यिनलाई माया भन्ने कुरो पटक्कै हुन्न, दया पनि हुन्न है। अघि मैले भने नि कालको कुरा है, कालको अगाडि त्यो जोसुकै रहोस्, राजा रङ्क सबै समान हौसका, वैषम्य गर्दैन त्यो, आयो टपटियो टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर त हाम्रा अग्रज बन्धु लेखनाथले नै भने हो नि त। तर यो कुराको हामीले अलिकति चाहिँ नि ख्याल गरेनौँ। राजा र ग्रहमण्डलका राजा र कार्यकारी शक्ति, यो चाहिँ नि प्रधानमन्त्री अथवा मन्त्री जे भन्नुहोस्, यो चाहिँ त्यहाँ पनि मन्त्रीमण्डल छ क्या। हाम्रो मन्त्रीमण्डल विकसित देशमा गएर हात मिलायो र सौर्यमण्डलको यो मन्त्रीमण्डल चाहिँ हामीलाई हेरिरहेको थियो। तपाईँलाई एउटा कुरो याद छ, श्रावणमा दोलखामा भीमसेनमा किन पसिना आयो? त्यसको 2-4 दिन अगाडि धर्म दर्शनको विश्वको शिरोभाग पशुपतिमा रङ्गमञ्च लाखौँ मानिसहरूको भिड हुने ठाउँमा र त्यो देउता सधैँ बोलिरहने ठाउँमा किन त्यो रङ्गमञ्च तयार भयो, जसलाई नाम दिएको जे भए पनि मैले व्यक्तिगत रूपमा त्यसलाई लुटी होम भन्छु। र त्यही सन्दर्भमा प्लेन क्र्यास हुने र त्यही सन्दर्भमा त्रिशूलले दुईवटा बस खाने र चुम्बकलाई चाहिँ नि खोज्न जाने विदेशी चुम्बक पनि त्यतै हराउने र मर्स्याङ्दीमा के भयो, इन्डियनहरू कति गए त्यो कुरा त्यही सेरोफेरोमा थाहा छ। र हिजो आज चाहिँ नि तपाईँको चाहिँ नि घर आँगनी चाहिँ नि सब रोइरहेको अवस्था के छ कि यो चाहिँ ग्रह गतिको पनि विषम परिवेश थियो, एउटा कुरो भयो। अर्को चाहिँ तपाईँ र मेरो नेतृत्व जो राज्यले पूर्वाधार संरचना र र चाहिँ नि यो इन्जिनियरिङ प्याटर्नलाई र नेपालको भूमिलाई बुझ्नै सकेन, हेर्नै सकेन, देख्नै सकेन। डोजरको अतिक्रमण आतङ्कबाट विकासको नाममा सर्वथा विनाश भएको र नदी सभ्यतालाई खाइदिएको अवस्था छ। तपाईँ ब्रह्मपुत्र नदी छ यहाँ उत्तरपट्टि, त्यसले खाएको सुन्नुहुन्छ तपाईँ? कति विशाल छ। हामीमा त के छ र नदीहरू 6000 भने पनि हाम्रो चाहिँ 125 वर्षमा उत्पादन भएको विद्युत भनेको 2900 मेगावाट चान्चुन हो र त्यो पनि आधा हामी बेच्न लागिरहेछौँ।
जस्तो हाम्रो नदी नालाको नि संरक्षण भएन नि त गुरु, जस्तो अब बागमती, विष्णुमती होइन,
संरक्षण त पटक्क भएन, होइन मात्रै दोहन गरियो, संरक्षणको कुरै छोड्नु न, दोहन गरियो र राज्यको ढुकुटी त्यहाँ लगाएर नदीलाई कोपरियो, प्लटिङ गरियो जमिन र सार्वजनिक निर्माण भन्दै जथाभावी चाहिँ नि आतङ्क गरियो डोजनको, इन्जिनियरिङ प्याटर्न भएन र विकासको मोडल नै हामी कहाँ हाम्रो भूमि सुहाउँदो भएन। त्यसैले नदीले आफ्नो, बाढीले आफ्नो, वर्षाले आफ्नो, मनसुनले आफ्नो त्यो चाहिँ रौद्र रूपलाई देखायो र नदी सभ्यतालाई बचाऊ भनेर अदालतले परमादेश दिँदाखेरि तपाईँको नेतृत्व, मेरो नेतृत्व सिंहदरबार बालुवाटार भ्याकेटमा गइरहेछ। अहिले भ्याकेट जानु नै समाधान त होइन नि। त्यसकारण हाम्रो राज्य संयन्त्रले हाम्रो भूमिलाई चिनेको छैन, बोलाउन सकेको छैन। दोलखा भीमसेनको पसिनाको विषयमा राज्य स्तरबाट औपचारिक चाहिँ क्षमा पूजा पनि भएको मैले देखिनँ। एउटा कुरो, कुमारीको जात्रा हुँदाहुँदै कुमारीको रथ ढल्या याद छ तपाईँलाई? अनन्त चतुर्दशीमा सिंहदरबार र न्यु रोडको दूरी थाहा छ तपाईँलाई कति भयो? र काठमाडौँको नेतृत्व गर्ने बालेन इन्द्र जात्रामा कुमारी पूजामा पुगेको अवस्था छैन र त्यो नपुर्याउने चाहिँ नि पृष्ठभूमि तयार कसले गरेको थाहा छ? एउटा कुरो। र गणेशको आँखाबाट कुमारी जात्रामा गणेशको आँखाबाट आँसु झरेको छ, जसरी हामीले यो कार्यक्रम गर्दाखेरि आँसु झरिरहेछौँ र प्रत्येक नेपालीको घर आँगनी अहिले आँसुले ढपक्कै ढाकेको छ। जमराले ढाक्नुपर्ने, हर्षले ढाक्नुपर्ने, उत्साहले ढाक्नुपर्ने, ऐश्वर्यले ढाक्नुपर्ने, बजारले चाहिँ एकदम माल वस्तुले ढाक्नुपर्ने आज राहतको नाममा सुको मुस्कै पाइरहेको अवस्था पनि छैन। र एउटा नखुमा बगेको व्यक्तिलाई उद्धार गर्न एउटा तामाङ थरको, एउटा सुनकोसीतिरको तामाङ थरले त्यो मान्छे उद्धार गरिरहेको छ र जर्मनीबाट आएको आशिका तामाङले बिचौलियामाथि लडाइँ गरिरहेछ भने तपाईँ हाम्रो राज्य संयन्त्र कहाँ छ अहिले? यो कुरा कुमारीको रथ ढलेको कुरा याद छ, गणेशको चाहिँ आँखाबाट आँसु आएको याद छ, भीमसेनको उसबाट पसिना। अब विज्ञानले जे भने तापनि हाम्रो देश भनेको विज्ञान जन्मनुभन्दा पहिलेको हो र हाम्रो देवभूमि भनेको विज्ञानभन्दा पहिले प्रतिपादित यो देश हो। त्यसकारण यो धर्ममा यो देशमा धर्म छ, विकास छ, धर्म छैन विकास विनाश हुन्छ। त्यसैले यहाँ चाहिँ देवता मात्रै बस्ने ठाउँ हो क्या, राक्षस बस्ने ठाउँै होइन।
भनेपछि यहाँले जुन कुरा पृष्ठभूमि भन्नुभयो नि, विपत्तिको अझ डरलाग्दो अवस्था देखिन्छ यो भनौँ न ज्योतिषशास्त्रबाट पनि त्यो देखिएको छ।
निश्चय नै अब मैले त योभन्दा हो निश्चय नै मैले अरू च्यानलहरूमा पनि भनिरहेको छु र यो चाहिँ नि अब 2 दिन अलिकति घाम लागे पनि हिजो र अस्ति अलिकति फेरि मौसम प्रतिकूल भएको अवस्था छ। र मैले त के देख्छु अलिकति यो ग्रहगतिको अवस्थामा पनि भन्दाखेरि तपाईँको यो नवरात्रिको एक दिन फेरि खाएको अवस्था छ, टुटेको अवस्था छ। अष्टमी र नवमी एकै दिन परेको छ हो। अब चतुर्थी तृतीया कहिलेकाहीँ एकै दिन पर्दा त्यति ठुलो उग्र रूप चाहिँ नि समयले लिएको थिएन, पहिले पनि हामी भुक्तभोगी हौँ नि। यसपालि अष्टमी र नवमी एउटै परेको छ र तपाईँको चाहिँ नि त्यो के अरे चाहिँ नि फुलपाती भित्र्याउने जति बेला छ नि त्यसमा पनि अलिकति चाहिँ यो दोष के छ त भन्दाखेरि भद्राको दोष छ। यद्यपि भद्रा चाहिँ नि यो चाहिँ नि के त भन्दा धनको भद्रा पातालमा छ, उसले देख्दैन, हामीले काम त गर्न सक्छौँ, तर पनि भद्राको सामान्य दोष पनि छ अलिकति र चाहिँ नि अष्टमी नवमी टुटेको अवस्था पनि छ र क्षयीकृत हुँदै आएको र यो कलिको महाकली आरम्भ नभए पनि मानवलाई अलिकति समस्या देखाउने खालको यो दशैंमै पनि केही प्रेडिक्सन तपाईँले अब यो दुःख त सबैलाई लाग्छ भन्नुपर्दाखेरि यथार्थ जहिले पनि सत्य तितो नै हुन्छ होइन। अब दशैंकै मध्य बिचमा पनि केही दुर्घटना हुने सम्भावना चाहिँ मैले देख्छु र अत्यन्त सजग हुनु चाहिँ पर्ने हुन्छ। सजग त कसरी हुनु, घर उठाएर लान पनि सकिँदैन, चढिरह बस पनि चाहिँ नि तपाईँको चाहिँ उत्रिन सकिने अवस्था हुँदैन, अनि चलिरह आकाशको प्लेनलाई मैले रिमोट कन्ट्रोल गरेर म ओर्लिन्छु भन्न पनि मिल्दैन, होइन?
भनेपछि विपत्तिको अझै गएको छैन, टरेको छैन।
गएको टुङ्ग्या छैन, टुङ्ग्या छैन।
हस्, हामी यो विपत्तिका बिचमा पनि छौँ। दसैँ पनि नेपाली घर आँगन भित्रिँदैछ। यो सबैलाई एउटा चाहिँ शान्ति मिलोस् होइन, एउटा सुख मिलोस् भन्ने कामना गरौँ। अन्तमा गुरु के भन्नुहुन्छ, मैले बिदा माग्ने बेला भयो।
अब वास्तवमा अब देवीको उपासनालाई नेग्लिजेन्स भइरहेछ विगत केही दशक यतादेखि र यसलाई बनावटी भएको छ र बिचौलिया र व्यापारीको हातमा मठ मन्दिरहरू परेका छन्। तपाईँले पार्किङ शुल्क नदिइकन भित्र मन्दिर प्रवेश गर्न पाउनुहुन्न, रक्ताम्य त्यहाँ हुने अवस्था बचेको छैन, निशान पूजाको नाममा बलि पूजा छोडिएको छैन। बाराको चाहिँ बरियारपुरमा गढीमाई मेला हुँदैछ यसपालि, त्यहाँ दसौँ लाखले चाहिँ हत्यावरण गर्नुपर्ने अवस्था पशुपक्षी त्यहाँ हुँदै होला। र हामीले भन्छौँ दसैँलाई शान्तिपूर्ण र सौम्य ढङ्गबाट सञ्चालन गरिरहनु पर्दाखेरि हत्या, नृशंस, क्रूरता यो होइन र बलिदान भनेको तपाईँको चाहिँ नि क्रोध, हिंसा यसको बलिदान हो। सात्विक पूजाबाट पनि देवी प्रसन्न रहन्छन्। जति बेला देवीलाई खुसी गराउँदाखेरि तपाईँले बलि दिन सक्नुहुन्थ्यो र त्यो बलिबाट पुनरुद्धार गरेर पुनर्जीवित गराउन सकिन्थ्यो, त्यो अवस्था अहिले छैन र भुसुनो मार्दा पनि हामी पुनर्जीवन दिन सक्दैनौँ। त्यसकारण त्यो हत्या, हिंसा, क्रूरतालाई चाहिँ छोडेर हामीले आत्म उन्नति, आफ्नो चाहिँ नि एउटा सात्विक चाहिँ नि कर्म गरौँ, यति भन्दै बिदा हुन्छु।
हस् गुरु, तपाईँको महत्त्वपूर्ण समय रह्यो, विपत्ति अझ टरेको छैन भन्नुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
छैन हो। हस्, यहाँलाई पनि नवराजजी।
दर्शकवृन्द, निश्चित रूपमा भर्खरै पनि हामीसँग ज्योतिष पण्डित अच्युत प्रसाद पौडेलको जुन विचार सुन्यौँ, दसैँ पनि छ, विपत्ति पनि छ। यो विपत्तिमा हामी शान्तिपूर्वक आफ्नो क्षमता अनुसार आफ्नै किसिमले एउटा आत्मीय सुखी साटेर दसैँ मनाउन सकिन्छ। तडक भडक होइन, शान्तिपूर्ण तरिकाले दसैँ मनाउँ। यो विपत्तिको समय छ, राज्य पनि नागरिकप्रति जिम्मेवार बनौँ। जिम्मेवार बन्न सकेन राज्य र राज्यका धेरै कमी कमजोरीले नागरिकले अहिले जुन खालको अशान्ति, सुख, जुन पीडा भोगिरहनु परेको छ त्यो नहोस् भन्नुभएको छ। यति भन्दै दसैँको यो सम्पूर्णमा शुभकामना व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।